सामुदायिक विकासमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विचित्र पौडेल। कार्यक्रम विशेषमा आज हामी नारायणी नदीमा जलयात्रा गर्दै ज्ञानेश्वर ब्लकमा रहेका केही सामुदायिक वनहरूको अवलोकन भ्रमण गर्नेछौँ र यसै क्रममा नारायणगढ सहर नजिकै रहेको नारायणी नदी विभिन्न सम्भावना प्रचुर रहेको नदी हो। यसमा जलयात्रादेखि लिएर विभिन्न किसिमका पर्यटकीय आकर्षणका कार्यक्रमहरू गर्न सकिन्छ र यसै विषयमा सम्भावनाको खोजीमा आज हामी नारायणगढ नजिकै रहेको नारायणी नदीबाट ज्ञानेश्वर ब्लकसम्म पुग्नेछौँ र यस नदी आसपासमा रहेका मनोरम दृश्यहरूको अवलोकन गर्नेछौँ। यी कुराहरू तपाईँलाई हामी तपाईँको टेलिभिजन सेटसम्म पुर्याउनेछौँ। अहिलेका क्रममा हामी थुप्रै सञ्चारकर्मीहरू लगायत पर्यटनसँग सम्बन्धित सरकारवाला निकायका प्रतिनिधिहरू यस जलयात्रामा सहभागी भएका छौँ र आज हामी नारायणी नदीमा जलयात्रा गर्दै ज्ञानेश्वर ब्लकसम्म पुग्नेछौँ र यहाँ रहेका विभिन्न मनोरञ्जनात्मक र विभिन्न आकर्षणका कुराहरू तपाईँलाई लिएर आउनेछौँ।
आयोजित यो पर्यटन विकासका लागि राफ्टिङ प्रोग्राम सञ्चालन गर्न लागिरहेका छौँ। यसमा हामी राफ्टिङ यो नारायणी नदीको किनार किनार राफ्टिङ हुँदै हामी सेतीदेवी सामुदायिक वनमा अवतरण गरेर त्यहाँबाट गैँडा अवलोकन गर्दै ज्ञानेश्वर सामुदायिक वनको मचानमा खाना खाएर हामी ज्ञानेश्वर सामुदायिक वनको हलमा कार्यक्रम गर्दैछौँ। यहाँहरू पत्रकार बन्धुहरूले विशेष यो कार्यक्रमलाई फोकस गरेर यो कार्यक्रमलाई हाइलाइट गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। हस्, धन्यवाद। यो राफ्टिङ प्रोग्राम चाहिँ आजबाट उद्घाटन भएको घोषणा होटल व्यवसायी होटल महासङ्घ को उपाध्यक्ष ज्यूबाट उद्घाटन भएको घोषणा गर्न चाहन्छु।
धन्यवाद। आज यो सुनौलो अवसर यहाँहरूले चाहिँ प्रदान गर्नुभएकोमा सर्वप्रथम त यहाँहरूलाई हार्दिक धन्यवाद तथा कृतज्ञता जाहेर गर्न चाहन्छु। आज हामी यो ऱ्याफ्टिङ प्रोग्राम यहाँदेखि सुरुवात गर्दै सेतीदेवी वन हुँदै हामी ज्ञानेश्वर सामुदायिक वनसम्म पुग्नेछौँ र आजबाट यो ऱ्याफ्टिङ सुरु भएको म एउटा होटल व्यवसायी महासङ्घको उपाध्यक्ष हैसियतले यहाँहरूले मलाई जुन जिम्मेवारी दिनुभयो उद्घाटन गर्नको लागि यहाँलाई धन्यवाद गर्दै हाम्रो यो कार्यक्रम यहीँबाट सुरुवात भएको यहाँहरूलाई म घोषणा गर्छु। धन्यवाद।
नारायणी नदीको यो मनोरम नारायणी नदी किनारबाट हाम्रो यात्रा सुरु भएको छ। हामी चारवटा डुङ्गामा पत्रकार साथीहरू, आयोजक साथीहरू चाहिँ यात्रा सुरु भइसकेको छ। अब हामी यहाँबाट नारायणी नदीमा जलयात्रा गर्दै सेतीदेवी सामुदायिक वनसम्म पुग्नेछौँ र सेतीदेवी वन नजिक रहेका चारवटा सामुदायिक वनहरूसँग त्यहाँ रहेका क्रियाकलापहरूको बारेमा अवलोकन गर्नेछौँ। यस जलयात्राका संयोजक हामीसँगै हुनुहुन्छ। हामी यो जलयात्रा किन आयोजना गरियो र यसका जस्तो नारायणी नदीको पर्यटकीय सम्भावना के छ, यसको बारेमा हामी संयोजकसँग कुरा गर्छौँ। जस्तो यो कार्यक्रमको आयोजना चाहिँ किन गरियो?
यो नारायणी किनारमा अवस्थित यो ज्ञानेश्वर ब्लकको सेतीदेवी, सिद्धि गणेश, मजुवा र ज्ञानेश्वर सामुदायिक वनको संयुक्त आयोजनामा यो कार्यक्रम आयोजना गरिएको हो। यो चाहिँ पर्यटन विकासको लागि राफ्टिङ प्रोग्राम यो अन्य ठाउँहरूमा नभएको र यो चाहिँ नयाँ कार्यक्रम हामीले यहाँबाट सञ्चालन गर्न लागिरहेका छौँ। यो पर्यटन विकासको लागि हो।
पर्यटनका सम्भावना चाहिँ के के रहन सक्छ? जस्तो नारायणीको जलयात्रादेखि ज्ञानेश्वरसम्म पुग्दाखेरि चाहिँ के के रहन सक्छ?
हामीले चार पाँचवटा प्रोग्रामलाई विशेष ध्यान दिएका छौँ। एउटा जलयात्रा प्रमुख, त्यसपछि फेरि त्यहाँ बर्ड वाचिङ, जलयात्राको क्रममा देखिने बर्ड वाचिङ अर्को विषय र ज्ञानेश्वर, सेतीदेवी, सिद्धि गणेश यो सामुदायिक वनमा हरेक ठाउँमा प्राय गैँडा देखिरहने भएको हुनाले गैँडा दुर्लभ जन्य वस्तुको गैँडाको अवलोकन अर्को हो। र हामीले अर्को चाहिँ एउटा त्यहाँको सांस्कृतिक कार्यक्रमलाई पनि जोडेका छौँ।
पक्कै पनि नारायणी नदी किन नदीमा जलयात्रा एउटा छुट्टै रोमाञ्चक गतिविधि हुन सक्नेछ पर्यटनको लागि। हामी भर्खरै नारायणी पुल क्रस गरिसकेका छौँ, पुलबाट तल झरिसकेका छौँ र अन्य सहभागी साथीहरूको पनि हामी प्रतिक्रिया लिन चाहन्छौँ। हजुर, कुन संस्थाबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ?
म श्री सेतीदेवी सामुदायिक वन समूहको सचिव र यस चारवटा सामुदायिक वनको समन्वय समितिको कोषाध्यक्ष।
के के छ अब तपाईँहरूको ज्ञानेश्वर ब्लकमा चाहिँ पर्यटनका सम्भावनाका कुराहरू चाहिँ के के छ?
यस ज्ञानेश्वर ब्लकमा पर्यटन सम्भावनाहरू प्रशस्तै छन्। अब प्रमुख त हामीले अपनाएको यो जल यात्रा आज उद्घाटन भइरहेको कार्यक्रममा हामी एकदम गौरवान्वित छौँ, किनकि हाम्रो त्यस क्षेत्रमा आजसम्म लुकेर रहेका प्राकृतिक दृश्यहरू, विश्वमै लोप हुन लागेको एक सिँगे गैँडा र अन्य धेरै किसिमका प्राकृतिक रमणीय हामीले हेर्न सकिने त्यहाँका लुकेका चिजहरू छन्। त्यसलाई नै हामीले यो पर्यटन क्षेत्रमा राम्रो होस् र यहाँ पर्यटनलाई भित्र्याएर केही देखाउन सकियोस् भन्ने उद्देश्यले हामीले आज यस कार्यक्रमलाई गरेका छौँ।
धन्यवाद।
धन्यवाद।
यतिखेर हामीसँग हुनुहुन्छ यस डुङ्गाका चालक, उहाँसँग कुरा गर्छु। दाइको शुभ नाम?
दिवस शर्मा।
कति वर्ष भयो यहाँले?
चलाउन लागेको त 2-3 वर्ष भयो।
कतिको रमाइलो हुन्छ यो डुङ्गामा यात्रा गर्दाखेरि चाहिँ के हुन्छ?
रमाइलो त रमाइलो हुन्छ हजुरको, एडभेन्चर हो यो चाहिँ। हाम्रो चाहिँ 8वटा 9वटा नदीमा दर्ता गरेको छ, कहीँ गएर पनि उ गर्न सकिन्छ। एडभेन्चर रमाइलो हुन्छ, टुरिज्महरूको लागि, टुरिज्म खैरेहरूलाई घुमाउनुको लागि ठिक हुन्छ।
जस्तो देवघाटदेखि तलको चाहिँ नदी चाहिँ कस्तो छ, तपाईँहरूको यो डुङ्गा चलाउनलाई कति सजिलो अप्ठ्यारो चाहिँ के छ?
सजिलो अब स्लिप पानी छ हजुरको यहाँ चाहिँ, अब ऱ्यापिड खासै ऱ्यापिड छैन तलसम्म जानको लागि चाहिँ, तर टाइम हल्का टाइम लाग्छ त्यही हो जानको लागि।
कतिको पर्यटकहरू अथवा विदेशी स्वदेशी कतिको चढ्ने गर्छन् डुङ्गा?
चढ्न त अब विदेशीहरू चाहिँ सिजनलमा आउँछन्, अब स्वदेशीहरू चाहिँ अब त्यस्तै छुट्टीको बेलामा टाइम मिलाएर आउँछन्, त्यही हो।
यतिखेर हामी नगरवन क्षेत्र क्रस गरिसकेका छौँ र हामीसँग यही डुङ्गामा सहभागी हुनुहुन्छ पर्यटन व्यवसायी दिनेश कुमार चुके, उहाँसँग कुराकानी गर्छु। दिनेश सर, जस्तो अब यो नारायणी नदीमा जलयात्राको पर्यटन सम्भावना चाहिँ के देख्नु भएको छ यहाँले?
अब नारायणी नदी मात्र होइन कि एउटा तेस्रो पर्यटकीय गन्तव्यको हिसाबले जुन चितवनमा रहेको सौरा अहिले चाहिँ ले एउटा ठुलो एउटा चाहिँ मार्केट लिइरहेछ, टुरिस्टहरू त्यतिकै आइरहेछन् भने नारायणीको आसपासको सामुदायिक वनहरूमा हामीले दुर्लभ गैँडाहरू देखिने वन्यजन्तुहरू देख्छौँ। त्यस्तै यातायातको सुविधा भन्नुहोस्, अन्य पर्यटकीय हिसाबले होइन यो वन जङ्गलको चराचुरुङ्गीको निरीक्षण गर्न सकिने, खानपिनको लागि विभिन्न रेस्टुरेन्टहरू, होटलहरूको व्यवस्था रहेको कारणले पर्यटकीय हिसाबले नेपाल अधिराज्यमै एउटा किनारमा रहेको नारायणगढदेखि भन्नुहोस् तपाईँ तल गोलाघाटसम्मै हामीले समेटित रूपमा लिनुपर्छ। त्यस हिसाबले चाहिँ यो क्षेत्र पर्यटक हिसाबले अति नै उत्तम छ।
जस्तो नारायणगढ नजिकै रहेको बगेको यो नारायणी नदी यसरी चाहिँ विभिन्न बेलामा हामी चाहिँ सम्भावनाको खोजीमा हिँडिरहेछौँ। डुङ्गादेखि लिएर विभिन्न जल चरदेखि लिएर भनौँ न हात्ती गैँडाको विभिन्न चाहिँ बेला बेलामा हिँडिरहेछौँ। यसले चाहिँ अब भनौँ न निकट भविष्यमा चाहिँ कस्तो पर्यटन सम्भावना चाहिँ कति अगाडि ल्याउला के छ?
अब पर्यटकीय सम्भावनाको लागि निजी क्षेत्र नखटिकन पनि हुँदैन। हेर्नुहोस्, सरकारी क्षेत्रले खालि एउटा बाटो मात्र देखाइदिने हो उहाँहरू, र हामी निजी क्षेत्रले घचघचाएको कन्दरमा केही मात्र सहयोग गर्ने हो। त्यसैले हामी निजी क्षेत्र नै मिलेर हामी अगाडि बढ्यौँ भने हामीले पर्यटकीय विकासको लागि जुन 10 वर्षपछि गर्ने चिजलाई हामी 2 वर्षमा पनि गर्न सक्छौँ। त्यसैले त्यो हामी आफ्नो आत्मशक्ति भनौँ र विकासको क्रममा हाम्रो लगानीले ठुलो महत्त्वपूर्ण भूमिका खेल्नेछ।
त्यसै गरी हामीसँग हुन्छ होटल व्यवसायी सङ्घका उपाध्यक्ष पनि हामीसँग हुनुहुन्छ। अब नारायणगढमा यति धेरै होटलहरू छन् र यसमा चाहिँ भनौँ न आन्तरिक पर्यटकहरू पनि थुप्रै सङ्ख्यामा आउँछन्। ती पर्यटकलाई नारायणी नदीमा यसरी जलयात्रा गराउन सकियो भने नारायणगढ क्षेत्रको व्यवसाय अथवा भनौँ न यो पर्यटन व्यवसाय पनि र तपाईँहरूको होटल व्यवसाय पनि अझ फस्टाउने थियो। के छ यहाँहरूको धारणा अवधारणा चाहिँ?
पक्कै पनि म एउटा होटल व्यवसाय महासङ्घको उपाध्यक्षको हैसियतले र जिल्लाको निवर्तमान अध्यक्षको हैसियतले पनि म के भन्न चाहन्छु भने हामीसँग पर्यटकीय सम्भावना थुप्रै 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 सम्भावनाहरू बोकेर बसेको यो चितवन जिल्लामा हामी खोजी अन्त गर्छौँ, तर आफ्नो अगाडिको चिजलाई, आफ्नो अगाडिको सम्भावनालाई हामी खोज्ने प्रयास गर्दैनौँ। त्यो हामी आफ्नो कमजोरी हो। र होटल व्यवसाय क्षेत्रमा यो तपाईँको नारायणी नदी जुन छ र यहाँका सम्पदाहरू जुन छ, यसलाई अलिकता व्यवस्थित ढङ्गले हामी सबै स्थानीय वर्गका साथीहरू, हामी व्यवसायहरू सबै लागेर चाहिँ गऱ्यौँ भने अवश्य पनि हाम्रो होटल व्यवसायको पनि र अन्य सबै क्षेत्रको पनि राम्रो किसिमको एउटा व्यवसाय पनि हुनेछ र यसले एउटा राम्रो टेवा पनि दिन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा के हो भने हामीले खोजेर पनि नपाउने चिज हामीले पाएका छौँ, यस चितवन जिल्लाले पाएको छ। त्यो चिजलाई सही किसिममा सही समयमा सदुपयोग गर्न सक्यौँ भने थुप्रै थुप्रै सम्भावना चाहिँ चितवनले बोकेको छ। र हामी आफै निजी क्षेत्र, हामी आफै जनता जागरुक नभएसम्म कुनै पनि कुरा हुँदैन। अर्काले गरिदिएर खाउँला भन्ने सोचमा जुन हामी छौँ त्यो होइन, हामी आफै गरेर खानुपर्छ भन्ने सोच पाल्यौँ भने अवश्य पनि हामीले चाहिँ खोजेका चाहिँ जुन सम्भावनाहरू हामी अवश्य पाउँछौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। जलयात्रा क्रममा हामीसँग यतिखेर हुनुहुन्छ सिद्धि गणेश सामुदायिक वनका अध्यक्ष हुनुहुन्छ। सरलाई स्वागत छ। तपाईँहरूको वनमा चाहिँ के के सम्भावना छन्, पर्यटकीय सम्भावना चाहिँ के के छन्?
हाम्रो सिद्धि गणेशमा अहिले जनावरहरू अब गैँडाहरू छन्, बँदेल छन्, चित्री छन् र बाघ पनि एउटा छ। र अब भोलिको दिनमा यो घना जङ्गल हुँदै गयो भने अझै होला भन्ने आशा राखिएको छ।
उपभोक्ताहरूको चाहिँ कतिको सहयोग रहेको छ?
अब अहिले त अब गाउँको जनताहरूले खासै बुझिसक्नु भएको छैन। भोलिको दिनहरूमा यो राम्रो सफल हुँदै गयो भने बुझ्दै जानुहुन्छ र अनि राम्रै होला भन्ने आशा राखिएको छ।
जस्तो अब यो नारायणीबाट जलयात्रा गर्दै यहाँहरूको वनसम्म पुगेपछि त्यहाँ चाहिँ के के देख्न पाइन्छ भनौँ न, नर्मल्ली जाने बित्तिकै चाहिँ के के देख्न सकिन्छ?
अब अहिले हालै चाहिँ अब गैँडा देखिएला अनि मजुरहरूको पनि सम्भावना छ र हामीले अब यो गैँडाहरू जनावरहरूलाई चाहिँ नि घाँसको चरीचरणको व्यवस्था गरेका छौँ। चाँडै वनको संयोजकमा मैले काम पनि गरेको छु र आउँदो दिनमा अझै बढी हुन्छ भन्ने आशा राखिएको छ।
आन्तरिक पर्यटकहरूलाई, त्यहाँ जान चाहने पर्यटकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँ?
अब आइदिनु होला। अब के अरे यसको चाहिँ नि विकास सम्बन्धी यहाँका जनताहरू अलि गरिब क्षेत्र भएको हुनाले उहाँहरू आइदिनु भयो, उस गरिदिनु भयो भनेदेखि हाम्रो केही यो ठाउँको उद्धार होला, केही गरिबहरूलाई राहत होला भन्ने आशा राख्छु।
जलयात्राकै क्रममा हामीसँग सेतीदेवी सामुदायिक वनका कोषाध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। यहाँको सेतीदेवी वनमा चाहिँ पर्यटकीय सम्भावना कतिको छ?
अब म चाहिँ अब सेती देवीको विषयमा भन्दा पनि अब त्यहाँनिर रहेको एउटा ज्ञानेश्वर ब्लककै विषयमा म बोल्न चाहन्छु। अब हामीहरू ज्ञानेश्वर ब्लकमा चारवटा सामुदायिक वनहरू छन्। अब चारवटै सामुदायिक वनमा जनावरहरूमा पनि फरक फरक जनावरहरू भेटिन्छन्। त्यहाँनिर अब पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि मलाई जहाँसम्म लाग्छ अब एउटा विविधता, जैविक विविधता हुन पर्यो।
र त्यहाँ रहेको नजिकैको जुन एउटा सोसाइटी हुन्छ त्यहाँनिरको कल्चरमा पनि डिफ्रेन्स हुनु पर्यो, त्यहाँनिर फरक फरक कल्चर पनि भेटिन्छ। र यो सामुदायिक वनको अब वन्यजन्तुको विषयमा त्यहाँ मजुरहरू, गैँडाहरू जुन विश्वमा नै अहिले लोप भइसकेको छ एक सिङ्गे गैँडा, त्यसलाई त्यहाँ मैले सुनेर बुझेअनुसार सौरामा पनि एक सिङ्गे गैँडा हेर्नलाई धेरै नै समय हात्तीमा चढेर हिँड्नुपर्ने कन्डिसन छ। तर हाम्रो ज्ञानेश्वर ब्लकमा चाहिँ चारवटा सामुदायिक वनमा जुन क्षेत्रमा गए पनि हामीले एक सिङ्गे गैँडा सजिलैसँग देख्न सकिने सम्भावना छ। त्यस्तै हरियाली छ। अब एउटा पक्कै पनि जहाँसम्म लाग्छ अब पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि हरियाली त पक्कै पनि चाहिन्छ। त्यही नै हो।
यो पर्यटन गन्तव्य बढाउनको लागि भनौँ न, पर्यटकहरू आउनलाई आकर्षण रूपमा चाहिँ यहाँहरूले चाहिँ के के कार्यक्रमहरू आयोजना गर्नुभएको छ, चाहिँ जस्तो पूर्वाधारहरू के के छन्?
त्यही हो, हामीले एकसिङ्गे गैँडादेखि लगायत विभिन्न वन्यजन्तु हेर्नको लागि हामीले सजिलो होस् भनेर त्यहाँबाट मचानको व्यवस्था गरेका छौँ होइन। अनि त्यसपछि बेला बेलामा हामीले पत्रकार सम्मेलन गरेर पर्यटकीय क्षेत्रको रूपमा हाम्रो ज्ञानेश्वर ब्लक विकास भइरहेको कुरा पनि हामीले विभिन्न मिडिया मार्फत प्रचार प्रसार गरिरहेका छौँ। लगायत अहिले हामी जुन बोटमा अहिले हामी राफ्टिङ कार्यक्रम सञ्चालन गरेका छौँ, यो कार्यक्रम पनि हामीले ती आन्तरिक पर्यटनदेखि लिएर बाह्य पर्यटकहरूलाई पनि आकर्षण गर्नको लागि नै गरेको हो हामीले यो चाहिँ।
हस्, धन्यवाद। नेपालकै प्रमुख गन्तव्य चितवन र चितवनमा पनि विविधता रहेको छ। यहाँको पर्यटकीय आकर्षण सौरा, त्यस्तै गरी पश्चिम चितवन, मेघौली लगायत पछिल्लो समयमा विकास हुँदै गइरहेको छ ज्ञानेश्वर ब्लक, जहाँ चारवटा सामुदायिक वनहरू रहेका छन् र यहाँ विभिन्न प्रजातिका चराहरू, त्यसै गरी विभिन्न जङ्गली जनावर र गैँडाको मुख्य वासस्थान र त्यसै गरी बाघको पनि सम्भावना रहेको छ। यहाँका पदाधिकारीहरूले भनिसक्नु भएको छ त्यहाँ बाघ पनि हेर्न पाइन्छ भनेर। तपाईँ पनि यदि पर्यटकीय क्षेत्र भ्रमणमा जाँदै हुनुहुन्छ, चितवन नजिकै आसपासमा जाँदै हुनुहुन्छ भने ज्ञानेश्वर ब्लक यहाँहरूको लागि राम्रो गन्तव्य हुनसक्छ। र हामी यो जलयात्राका क्रममा छौँ। जलयात्रा गर्दै पनि ज्ञानेश्वर ब्लकसम्म पुग्न सकिन्छ र त्यहाँ भएका विभिन्न चराचुरुङ्गी, बाघ, गैँडाले तपाईँलाई पक्कै पनि पर्खिरहेका छन्। तपाईँको गन्तव्य ज्ञानेश्वर ब्लकलाई बनाउनु हुनेछ भन्ने पनि हामीले आशा लिएका छौँ र अरू विभिन्न गतिविधिहरू यात्राका क्रममा हामी तपाईँलाई देखाउने नै छौँ। जलयात्राका क्रममा हामीसँग सिद्धि गणेश सामुदायिक वनका सचिव सूर्य मराठाजी हुनुहुन्छ। जस्तो यहाँको सामुदायिक वनमा पर्यटकीय सम्भावनाहरू चाहिँ के छन्? अब जस्तो जलयात्राका क्रममा चाहिँ के देख्नुभयो यहाँले?
अनि पर्यटनको सम्भावना यस क्षेत्रमा जुन हामीले ज्ञानेश्वर ब्लक भन्ने गरेका छौँ, ज्ञानेश्वरदेखि मजुवा सामुदायिक वनसम्मको जुन नारायणी नदीको किनारमा रहेको वन क्षेत्र छ र त्यसमा पर्यटनको सम्भावना असाध्यै छ। नारायणी नदीको मनोरम दृश्य, विश्वको दुर्लभ वन्यजन्तु एकसिङ्गे गैँडा, अन्य चराचुरुङ्गीदेखि लिएर अब धेरै कुराहरू यहाँभित्रको जुन नेचुरलपन छ, प्राकृतिक रूपमा मान्छेले आँखाले हेरेर रमाउने धेरै कुराहरू यहाँभित्र छ।
जस्तो यो जलयात्राको सम्भावना चाहिँ कति छ? सधैँ अब हामीले यो जलयात्राको लाई निरन्तरता दिन सक्छौँ सक्दैनौँ, के छ?
होइन, यो हामी सामुदायिक वन क्षेत्रमा काम गर्ने मान्छेहरू, सनी होटल एसोसिएसन चाहिँ मिडियाका र सबै अरू सङ्घ संस्थाको र जुन सहयोग छ, एनटिएनसीको सहयोग छ, तराई भूपति कार्यक्रमको सहयोग छ, हरियो वन कार्यक्रमको सहयोग छ, सबैको बिचमा हाम्रो एउटा समझदारी र समन्वय भएको छ। र यो जलयात्रा जुन आजबाट हामीले यो राफ्टिङको जुन शुभारम्भ गरेका छौँ, यसलाई निरन्तर चाहिँ रूपमा सञ्चालन गर्ने हाम्रो कार्ययोजना छ, हाम्रो लक्ष्य छ। र यसमा सबै क्षेत्रबाट आवश्यक समन्वय र सहयोग भयो भने निश्चित रूपमा र यसलाई चितवन जिल्लाकै, म अझ यो हाम्रो क्षेत्रको मात्रै भनेर म यहाँ भन्न चाहन्न, चितवन जिल्लाकै एउटा असाध्यै आकर्षक चाहिँ कार्यक्रमको रूपमा जहाँ नारायणगढ आउने, सौरा आउने या अरू ठाउँमा आउने पर्यटकहरू, अरू चाहिँ मान्छेहरूले नारायणी नदीको जलयात्राको क्रममा जुन आनन्द उठाउन सक्छन् 1 घन्टा 2 घन्टा र एकदम मिनिमम सञ्चालन खर्च मात्रै लिएर हामीले यसलाई निरन्तर रूपमा सञ्चालन गर्ने योजनामा छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हामी जलयात्राका क्रममा ज्ञानेश्वर सामुदायिक वनको पिकनिक क्षेत्र रहेको वरिपरि आइसकेका छौँ र हामीसँग हुनुहुन्छ सिद्धि गणेश सामुदायिक वन अथवा यो ज्ञानेश्वर ब्लककै एकजना सहभागी हुनुहुन्छ। यो ज्ञानेश्वर ब्लकको जुन छ त्यसमध्ये ज्ञानेश्वर सामुदायिक वनले यहाँ चाहिँ धेरै क्रियाकलापहरू अगाडि बढाएको छ। यहाँ चाहिँ नजिकैको स्थानीय पनि भएको हुनाले के के छन् यहाँ चाहिँ?
यो ज्ञानेश्वर ब्लक अन्तर्गत हाम्रो यो जुन ज्ञानेश्वर सामुदायिक वनको पिकनिक स्पट छ यहाँनिर होइन, यहाँ चाहिँ अब यो चितवन जिल्लाकै एउटा एक प्रसिद्ध पिकनिक स्पट भनेर चिनिसकेको छ र यहाँ चाहिँ घाइते चराचुरुङ्गी र जनावरहरूको संरक्षण केन्द्र पनि छ। त्यहाँ गएर हामीले चाहिँ विभिन्न जनावरहरूको संरक्षण पनि हेर्न सक्छौँ, जुन विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले त्यसलाई अत्यन्त मनोरञ्जनपूर्ण तरिकाले त्यसलाई चाहिँ अवलोकन गरेको पाइराखेको राखिएको छ। त्यस्तै गरेर यहाँ चाहिँ अब त्यहाँ भ्यू टावर छ होइन, एकदम रेसिडेन्सियल भ्यू टावर जहाँ बसेर चाहिँ पर्यटकहरू र अन्य विदेशी तथा स्वदेशी पर्यटकहरूले तपाईँको चाहिँ यो यहाँ रहेको भ्यू टावरबाट विभिन्न जनावरहरू यो क्षेत्रमा यस क्षेत्रमा आएका जनावरहरूको पनि अवलोकन गर्न सक्छन्। साथै यहाँ अब तपाईँको सुन्दर पार्क पनि रहेको छ। त्यहाँ पार्कभित्र अब के अरे फोटो सेसन लिनेदेखि लिएर विभिन्न मनोरञ्जनपूर्ण सुन्दर उसको चाहिँ मनोरञ्जन लिन सक्छन्। र यो सँगै जोडिएका अन्य सेतीदेवी, सिद्धि गणेश र मझुवा सामुदायिक वनका पनि आफ्नै विशेषताहरू छन्। र मैले ज्ञानेश्वरको रूपमा ज्ञानेश्वर ब्लक अन्तर्गतको ज्ञानेश्वर सामुदायिक वनको बारेमा भन्नुपर्दाखेरि अब अहिले चाहिँ हामीले अन्य कुराहरू निर्माणाधीन रूपमा पनि रहेका छन्। विभिन्न पर्यटकहरूलाई कसरी आकर्षण गर्ने, अहिले हामीले यो जलयात्रा पनि त्यसैको एउटा चाहिँ अङ्ग हो। यसमा हामीले चाहिँ जलयात्राबाट चाहिँ पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सक्यौँ भने यहाँ रहेका प्राकृतिक जीव जीवात्माहरू, जैविक विविधताहरूको अध्ययन पनि गर्न सकिन्छ। धन्यवाद।
साह्रै अल्झिँदा के
सानो भटियालै हो।
रुखले मात्रै केही गर्दैन कि शिखर फुटेर कि बाढी नै नआउने ठाउँमा त आयो भने यो त पहाडदेखिको पानी बहिरहेर आउने ठाउँ भनेको।
बोलाएर होइन, तपाईँले अहिले नै एउटा मोटामोटी हामीले 1-2 वर्षको 5 वर्ष सुरु गरिदिन्छौँ होइन, तपाईँहरूको त्यो भन्नुभएको पैसाहरू यताउता गर्दै अनि 15 वर्ष 5 वर्ष सुरु गर्ने 20 वर्षको लागि लिजमा दिइदिन्छ।
अगाडि उहाँ बिहान होइन चढिसक्यो, हो
तपाईँहरूले सेयर राख्नु तपाईँले सेयर ल त्यो गर्नुहुन्छ एउटा होटल 10 स्कुलको होटलको परिकल्पना गरेर काम सुरु गर्नु।
यहाँ के यहाँ के
यहाँ सुरुमा जसले जम्पिङ गर्यो नि त्यो यति राम्रो स्टार्टिङ।
एउटा
यस्तै टपमा हो त्यस्तो हो।
यहाँको पनि राख्ने, उनीहरूलाई पनि सेयर राख्ने।
जाली छ नि, सिधा जालीको उतापट्टि ठ्याक्क रोकिदिने हो।
ठ्याक्कै सजिलो ठाउँ त्यही हो,
सजिलो ठाउँै त्यही हो ल्यान्ड गर्न मिल्ने।
ल्यान्ड गर्ने ठाउँै त्यही हो, सजिलो।
भएको।
नारायणगढ बजार नजिकै नदी किनारबाट सुरु भएको हाम्रो जलयात्रा सेतीदेवी सामुदायिक वनको किनारसम्म आएर अहिलेको लागि टुङ्गिँदैछ। आज हामीले यससँग सम्बन्धित रहेर विभिन्न पर्यटनका सम्भावनाहरू र नारायणी नदीको जलयात्राको बारेमा कुराकानी गऱ्यौँ। यहाँ सहभागी सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट सुरज गैरे र म विचित्र पौडेल बिदा हुन्छु। हवस् त, नमस्कार।
आरामसँग झर्नु है।